नेपाली कांग्रेसले गर्नुपर्ने कतिपय कुराहरूमा चुकेको छ भन्ने कुरा मान्छु। नेपाली कांग्रेस नयाँ ढङ्गले आओस् भन्ने तपाईँको चाहनालाई सम्मान गर्छु। त्यसैले कांग्रेसको सभापति भएर भन्दैछु, बोल्दैछु, सिङ्गो कांग्रेसको जिम्मा लिएर बोल्दैछु। यो नेपाली कांग्रेस पार्टीले 5 वर्ष काम गर्दै गर्दा 2046 साल पछाडि भएका, भनिएका, सुनिएका प्रत्येक काण्डहरूको छानबिन गर्ने मात्र होइन, त्यो काण्डमा संलग्न मेरै परिवारको सदस्य रहेछ भने पनि त्यो एकजना मान्छे पनि बच्दैन। यो 5 वर्षको कार्यकालमा कांग्रेसको सभापति भएर भन्दैछु, एउटा काण्ड पनि नेपाली कांग्रेसको सरकारले गर्यो भन्ने कुरा एउटा नागरिकले पनि सुन्नु पर्दैन। हामी ती कुराहरूबाट सिकेर आएका छौँ, हामी ती कुराहरू बदल्ने गरी आएका छौँ। त्यसैले मेरो तपाईँहरूसँग आग्रह छ, तपाईँहरूले गाउँ गाउँ गएर भन्नुपर्नेछ, 5 वर्ष अर्को प्रयोग नगरौँ। यो 5 वर्ष परिवर्तनको वर्ष बनाउने हो, यो 5 वर्ष बदलावको वर्ष बनाउने हो। तर यसका निम्ति के गर्ने भन्ने सोचका साथ बनाउनु पर्नेछ। पुरै हाम्रो इलेक्सनै कहाँ गइसक्यो भने हामी कस्तो देखिन्छौँ, के बोल्छौँ, के भन्दा भाइरल हुने। मोबाइलमा अहिले मैले यहाँ अहिले आएर दुईटा तिनटा चारवटा चर्को मैले गाली गरेँ भने त्यो सबैभन्दा बढी प्रचारको विषय हुन्छ। सञ्चार माध्यमको साथीहरू अन्यथा नलिनु होला। अहिले यत्रो मैले कर्णालीको कुरा भनेको छु, तर साँझ कर्णालीको मुद्दाहरूको बारेमा हुँदैन। अहिले मैले बिचमा बोलेको बारेमा कुन चाहिँ एउटा अलिकति नुनचुक छर्कने मिल्ने कुरा छ, त्यो बेटा राखेर बेलुका सबतिर त्यो भाइरल भइहाल्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।